हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र महाभोज फिल्मले बक्स अफिसमा आजबाट 2 दिन पार गर्दैछ। आज दोस्रो दिन फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज दोस्रो दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, दयाङ राई, खगेन्द्र लामिछाने, आर्यन सिग्देल, मलिका महत, गौमाया गुरुङ, अञ्जना बराइली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र महाभोज हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोज पाएको छ। यो फिल्म सहकारी पीडितको कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। हिजो जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई पोजिटिभ नै रेस्पोन्स मिलेको छ। तर अफसोस हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा निकै नै औसत कलेक्सन गरेको छ। हुन त निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा लगभग 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गर्दैछ। आज दोस्रो दिन फिल्मको एडभान्स बुकिङ कस्तो चलिरहेको छ बिहानको, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी महाभोज फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आज दोस्रो दिन कस्तो भइरहेको छ फिल्मको बुकिङ। हिजो पहिलो दिन त निकै नै कमजोर ओपनिङ गरेको थियो, आज दोस्रो दिनको हालत के कस्तो छ। एफक्युबमा फास्ट फिलिङ 8:45 को सो चलिरहेको रहेछ। हुन्छ, हामी बुकिङ चेक गरौँ। भक्तपुरमा 8:30 को सो, बिहान अहिले 8:30 को सो कस्तो चलिरहेको छ यहाँ रहेछ। 15% लगभगको रहेछ 8:30 को सो। अहिले मैले चेक गर्दाखेरि 7:40 भइरहेछ, त्यतिखेरसम्म अझै बढ्छ। 11 बजेको सो पनि छ। 11 बजेको पनि यतिको 10% लगभग देखिएको छ, भनेपछि त्यतिखेरसम्म पनि मजाले बढ्छ 11 बजीसम्म। यहाँ दमौलीमा 11 बजेको खाली छ। त्यतिखेरसम्म डोर सेल हुन्छ। नेपालमा एडभान्स बुकिङ भन्दा पनि डोर सेल बढी हुने भएको कारणले गर्दाखेरि डोर सेल हुनसक्छ। सिने रोयलमा बिहान 9 बजेको सो, यहाँ पनि 5-7% देखिएको छ। भिएफएक्स दाङमा यहाँ पनि 2-4वटा देख्न सकिन्छ। रञ्जनामा 8:30 को सो, यहाँ पनि 2-4वटा छ। सिभिल मलमा 8 बजेको सो, यहाँ पनि 4-5% को छ। विराटनगरमा 8:15 को सो, यहाँ 8-10% को छ। डिम्याक्समा 12:05 को सो, यहाँ एउटा मात्रै भइरहेछ। त्यतिखेरसम्म बढ्न सक्ला। विश्वज्योतिमा 9-8 बजेको सो होला, यो 2-4वटा भइरहेछ। 9:30 को सो रहेछ। किर्तिपुरमा 11 बजेको सो, किर्तिपुरले त लोड लिँदै त यहाँ छैन, 2-4वटा भइरहेछ। त्यतिखेरसम्म बढ्न सक्ला, 10% को पुग्ला अकुपेन्सी। नेपालगञ्जमा यहाँ पनि छ 5-7%, 8-10% को छ, 8:30 को सो छ। वान सिनेमाज कालीमाटीमा यहाँ यही एक लाइन मात्रै छ। वान स्टपमा 8 बजेको सो, यहाँ 10% लगभग अकुपेन्सी छ। एफक्यू फास्ट फिलिङ छ, यहाँ झन्डै यही रहेछ, एउटा 50% माथि छ, 60-70% अकुपेन्सी छ 8:45 को सोमा। सिटी स्क्वायरमा 8:30 को सो, यहाँ छैन, खाली छ। यो बिग मुभिजमा चाहिँ 2 सो मात्र रहेछ, बेलुकाको दिउँसोको र साँझको सो रहेछ। दिउँसोको 2 बजेको सोमा यतिको भइरहेछ भनेपछि 2 बजीसम्म जस पुग्छ होला 40-50%। धरान फ्रेन्ड सिनेमाज यहाँ लगभग 10-12% को छ, 10:45 को त त्यतिखेरसम्म बढ्न सक्छ। एनआईएमा 8:30 को सो 2-3वटा छ। पोखरा ट्रेड मलमा 8 बजेको सो खाली छ। राइजिङ मलमा 11 बजेको सो एक दुईवटा छ। कमल विनायक भक्तपुर 11:30 को सो छैन खासै। यहाँ 10:30 को सो छैन। बनेपामा 12 बजेको सो यहाँ 2-4वटा छ। पाथिभरामा एक दुईवटा छ, 11:30 को सो, 11:45 को सो यहाँ 8-10% को छ। सिजी महलमा 11:45 को सो यहाँ एक दुईवटा मात्रै छ। सिके सिनेमाजमा 9:15 को सो यहाँ 2-4 वटा छ। फ्रेन्च सिनेमाज बुटवलमा 8-10% को छ। क्युएफएक्स जलमामा 8 बजेको सो यहाँ 10-15% को छ। सिटिसीमा 8-9 बजेको सो यहाँ पनि छ 8-10% को। मिड टाउन पोखरा यहाँ 15% लगभगको छ, 10-15 को, अनि त्यतिखेरसम्म बढ्न सक्छ। लाइटमा 9:15 को सो यहाँ 2-4 वटा भइरहेछ। इन्फिनिटीमा 8:15 को सो यहाँ 2-4 वटा छ। छाया सेन्टरले एक सो दिएर रहेछ। डिएम सिनेमाजले 9 बजेको सो यहाँ 8-10 वटा 5-7% को छ। जनज्योतिमा छैन, खाली छ, 11 बजेको सो। त्यो एउटा लभिङ मलको यहाँ देखाएको रहन्छ। लभिङ मलमा मैले क्युएफएक्सबाट चेक गरेको थिएँ, तपाईँहरूलाई म चेक गरेर देखाउँछु। लभिङ मलमा क्युएफएक्सबाट लभिङ मलमा राम्रो अकुपेन्सी देखिएको छ बिहानको। महाभोज लभिङ मलमा हामी जाउँ। लभिङ मलमा 11:45 को सो छ। अकुपेन्सी राम्रो छ, झन्डै 50-60% को अकुपेन्सी छ लभिङ मलमा 11:45 को सो छ। त्यतिखेरसम्म जस 80% त कट्छ मजाले, राम्रो छ। अनि त्यसपछि 5 बजेको सो छ। अरू त हामीले चेक गरिसकेका छौँ। जस हिजोको तुलनामा त अकुपेन्सी जम्प देखिएको छ। अब दिउँसो र इभिनिङ सोमा कस्तो हुन्छ हामी तपाईँहरूलाई अवश्य पनि बेलुका जानकारी गराउनेछौँ। साथीहरू, महाभोज फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज दोस्रो दिन भने हिजोको तुलनामा यो फिल्मको कलेक्सनमा जम्प देखिएको छ। लगभग त हिजोको तुलनामा डबलै जम्प देखिएको छ भन्दा फरक नपर्ला। चारवटा हलहरूमा बिहानको अकुपेन्सी 50% भन्दा माथि पनि देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने लगभग 10% भन्दा माथि देखिने देखिरहेको छ भने दिउँसो र इभिनिङ सोमा अझ अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग अकुपेन्सी नर्मली पनि 20% भन्दा माथि र इभिनिङ र नाइट सोमा लगभग त 30 देखि 40% सम्मको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन महाभोज फिल्मले बक्स अफिसमा लगभग त 10 देखि 20 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। जुन कलेक्सन हुन त यो फिल्मको निम्ति निकै नै कमजोर भन्दा फरक नपर्ला, तर दिउँसो र इभिनिङ सोको अकुपेन्सी 50% भन्दा माथि गइदियो भने यो फिल्मको कलेक्सन लगभग 30 लाखसम्म आउने सम्भावना पनि देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा कतिको ठुलो जम्प देखिन्छ, आजको दिन यो फिल्मको कलेक्सन 30 लाखभन्दा माथि जान्छ कि जाँदैन त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र महाभोज हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।